साथीहरूलाई हार्दिक स्वागत छ पम्पाको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन एकचोटि कमेन्ट गर्नुहोला। र तपाईँहरू लोकसेवाको जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असह इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरूको प्रथम पत्र, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। र तपाईँहरू कुन कुन ठाउँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट पनि गर्नुहोला है। कुन कुन ठाउँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोला। र पम्पा एजुकेसनमा सङ्गठित संस्थाको क्लास भइरहेछ, असह इन्सपेक्टर क्याडेटको क्लास भइरहेछ, नायब सुब्बा खरिदार र अझै भन्नुपर्दा शिक्षक सेवा आयोग प्रथम पत्रको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराएँ। र साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। गुड इभिनिङ, नमस्ते, welcome. ल ल जुम्लाबाट भन्नुभएको छ, नमस्कार नमस्कार, स्वागत छ साथीहरू। कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। ल केटिएमबाट, जाजरकोटबाट, ल गुड इभिनिङ, नमस्ते। ल जोइन हुने क्रम हाम्रो जारी नै छ है। ल सिन्धुलीबाट भन्दै हुनुहुन्छ, ल ल अहिले ललितपुर, ल स्वागत छ है, स्वागत छ। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। कञ्चनपुरबाट, दैलेखबाट, ल अल ओभर हाम्रो नेपालबाटै सबै साथीहरू सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई पुनः एकचोटि हार्दिक स्वागत गर्दै अब यो रेपिड रेस कार्यक्रम, it means यो क्वाड सेसन अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। कुन महासागरमा सन् 2014मा ज्वालामुखी विस्फोट हुँदा होङ्गा र टोङ्गा नामको दुई द्वीपहरू बनेको छ? अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी माथिको कुनै होइन। ल कुन महासागरमा सन् 2014मा ज्वालामुखी विस्फोट हुँदा होङ्गा र टोङ्गा नामको नयाँ द्वीप बनेको छ? ल भन्नुहोस् त साथीहरू। अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी माथिको कुनै होइन। ल ल सङ्खुवा सभाबाट स्वागत छ है। ल एबिसिडीमा एन्सर दिनु होला साथीहरू। ल बैतडीबाट, ल स्वागत छ। यसको सही एन्सर के हो त साथीहरू? अब धेरैजनाले बी भन्नुभएको छ, तर यसको सही एन्सर के हो त? ए हो, ए यसको सही एन्सर ए। तपाईँहरूलाई मैले क्लासको क्रममा पनि यो कुरा भनेको छु र अझै भन्नुपर्दा प्रायःजसो ज्वालामुखी र भूकम्प कुन महासागरमा बढी जाने सम्भावना छन् त? प्रशान्त महासागर, किनभने रिङ अफ फायर कहाँ छन् त? प्रशान्त महासागरमा हो। त्यसरी पनि तपाईँहरू लजिक लाउँदा हुन्छ। यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। जम्मा 4जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। र खोइ त सेयर, अहिलेसम्म एउटा सेयर मात्र भएको छ है। नेक्स्ट क्वेसन, ल भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्दछ? अप्सन ए उत्तरी America, option B Africa, option C दक्षिणी अमेरिका, अप्सन डी युरोप। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्दछ? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। अप्सन ए उत्तरी America, option B Africa, option C दक्षिणी अमेरिका, अप्सन डी युरोप। ल यो पनि विश्वको भूगोलबाट क्वेसनहरू रहेको छ। तपाईँहरू चाहिँ यसरी विचार गर्नुहोला साथीहरू। हो, शान्त तथा सौम्य महासागर, प्रशान्त महासागर, वाणिज्य र व्यस्त महासागर, आन्ध्र महासागर। ल ठिक छ, ठिक छ। हो, अबको चाहिँ निजामती विधेयक यसो हो साथीहरू, त्यो चाहिँ यसरी बुझ्नुहोस्, त्यो ऐन कानुन लागू भएको छैन अहिले चाहिँ, बहुमतबाट यसरी बुझ्नुहोस्, त्यो मात्रै पारित भएको छ, त्यसमा सरसल्लाह अझै त्यसमा अब केही केही संशोधन पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यो हुन टाइम लाग्छ है। अहिलेसम्म ऐन कानुन लागू भएको छैन। त्यो प्रतिनिधि सभाबाट पारित भइसकेपछि अनि राष्ट्रिय सभामा जाने हो। राष्ट्रिय सभामा पनि त्यहाँ चाहिँ सबै कुराहरू छलफल हुन्छ, या त हुनसक्छ राष्ट्रिय सभाले छिटो पनि गर्न सक्छ, तर छिटो गर्दैमा यही वर्षदेखि लागू हुन्छ भनेर त्यस्तो उल्लेख गरेको छैन, अर्को वर्षदेखि लागू हुन सक्छ है। ल यसको सही एन्सर के हो त साथीहरू? भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ? त्यसको सही एन्सर के हो त? उत्तरी अमेरिका। उत्तरी अमेरिका।
भिक्टोरिया आइल्यान्ड सोधेको छ है। भिक्टोरिया आइल्यान्ड कहाँ छन् त? उत्तरी अमेरिका। भिक्टोरिया ताल भन्यो भने, भिक्टोरिया ताल भन्यो भने भिक्टोरिया ताल कहाँ छन् त साथीहरू? भिक्टोरिया ताल भन्यो भने, भिक्टोरिया ताल भन्यो भने अफ्रिकामा छन्। एउटा भिक्टोरिया मरुभूमि पनि छ है। भिक्टोरिया मरुभूमि, भिक्टोरिया मरुभूमि भन्यो भने, मरुभूमि भन्यो भने त्यो कहाँ छन् त? मरुभूमि फेरि भन्यो भने भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा छन्, अस्ट्रेलियामा छन्, अस्ट्रेलियामा। ल यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ नोट गर्नुहोस्। ल यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना 43 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा रक्कीजी, 2 नम्बरमा अनिताजी, 3 नम्बरमा सरिताजी, 4 नम्बरमा समीक्षाजी, 5 नम्बरमा सञ्जीवजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। क्वेसन नम्बर 3, पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन सही हो? Option A European Union, ASEAN, SAARC, OPEC. Option B ASEAN, SAARC, OPEC, European Union. Option C SAARC, ASEAN, European Union र OPEC. Option D ASEAN, OPEC, SAARC, European Union. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरू या त निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन सही हो? भौगोलिक अवस्थिति सबैभन्दा पूर्वमा कुन? पूर्वदेखि पश्चिम सोधिरहेछ, त्यसपछि कुन, त्यसपछि कुन, यसरी पूर्वदेखि पश्चिम क्रम यसरी बुझ्नुहोस्। सबैभन्दा पूर्वमा आसियन छ। आसियन भनेको Association of South East Asian Nation, यसरी बुझ्नु साथीहरू। अब यो आसियन भनेको तपाईहरुले यसरी पनि बुझ्दा हुन्छ, दक्षिण पूर्वेली एसियन राष्ट्रहरूको एउटा सङ्गठन, एउटा समूह, साउथ इस्ट एसियन नेसन्सहरूको एउटा समूह आसियन, सबैभन्दा पूर्वमा आसियन। त्यसपछि कुन छन् त साथीहरू? सार्क। अब आसियनको हामी सबैलाई थाहा छ इन्डोनेसिया जाकार्तामा हो यसको हेडक्वार्टर। त्यसपछि कुन हो त साथीहरू? SAARC, SAARC South Asian Association for Regional Cooperation. त्यसपछि OPEC, OPEC Organisation of Petroleum Exporting Countries है हो। यो ओपेकको कहाँ छन् त साथीहरू? अस्ट्रियाको भियना। त्यसपछि युरोपियन युनियन भनेको ब्रसेल्स बेल्जियम हो। यसको सही एन्सर के भयो त? बी। पूर्वदेखि पश्चिम सोधिरहेछ। आसियन यदि बी मिस्टेक भएको भए त्यसपछि बिमस्टेक, त्यसपछि सार्क, त्यसपछि ओपेक, त्यसपछि युरोपियन युनियन, त्यसपछि युएनओ भनेर बुझ्दा हुन्थ्यो है। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना त 22 जनाले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा भीष्माजी, 2 नम्बरमा सबिनाजी, 3 नम्बरमा सुरेशजी, 4 नम्बरमा अम्बिकाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलन कुन कुन हुन्? अप्सन ए तेस्रो, यहाँ दशौं हुन्छ, दशौं र अठारौं। त्यसरी अप्सन बी तेस्रो, एघारौं र सत्रौं। अप्सन सी तेस्रो, बाह्रौं र अठारौं। अप्सन डी तेस्रो, एघारौं र अठारौं। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालमा सम्पन्न भएको सार्क शिखर सम्मेलन कुन कुन हुन्? नेपालमा 3वटा सार्क शिखर सम्मेलनहरू भएको छ। एउटा तेस्रो, अर्को चाहिँ एघारौं, अर्को चाहिँ अठारौं। तेस्रो, एघारौं, अठारौं कहाँ छन् त साथीहरू? अप्सन डीमा। तेस्रो, एघारौं र अठारौं। यो तेस्रो भनेको 1997मा सरी 1987मा भएको हो, 1987मा। एघारौं भनेको यसरी बुझ्दा हुन्छ 2002मा। त्यसपछि यो अठारौं भनेको 2014मा है। ल यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो? टोटल चाहिँ 71 साथीहरूले सही एन्सर दिनुभएको छ।
1 नम्बरमा भीष्माजी, 2 नम्बरमा अल्जुजी, 3 नम्बरमा सञ्जयजी, 4 नम्बरमा सञ्जीवजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5, बिमस्टेकका वर्तमान महासचिव कुन देशका हुन्? Option A Nepal, option B Bharat, option C Pakistan, option D Bangladesh. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल तेस्रो 1978 होइन, 1987। ल त्यो टाइपिङ मिस्टेक भएको होला, मैले बुझिसकेँ। र यसको सही एन्सर के हो साथीहरू? फेरि 1978 नै भन्दैछ सबैजना। 1978 होइन कि 1985मा सार्कको स्थापना भयो, 86मा भारतको बेङ्गलोरमा, 87मा नेपालमा बसेको थियो। ल बिमस्टेकको वर्तमान महासचिव कुन देशका हुन् त साथीहरू? बिमस्टेकको वर्तमान महासचिव अहिले चाहिँ इन्द्रमणि पाण्डे भारतको। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। जम्मा 5 जना महासचिव, जसमध्ये एउटा चाहिँ सुमित नाकन्दाला श्रीलङ्काको, त्यसपछि चाहिँ शहीदुल इस्लाम भनेको बङ्गलादेशको, त्यसपछि चाहिँ अहिलेसम्म 4वटा भएको छ, त्यसपछि चाहिँ तेन्जिङ लेकफेल भुटानको, चौथो चाहिँ इन्द्रमणि पाण्डे भारतको। ल तपाईँहरू मैले त्यो नाम लेखाइदिनँ किनभने त्यो अलरेडी मैले क्लासमा भनिसकेको छु। तपाईँहरू यसरी भन्नुहोस्, हालसम्म 4वटा महासचिव, अहिलेको वर्तमान महासचिव भारतको। ल इन्द्रमणि पाण्डे। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। डब्लुटिओमा डम्पिङ भन्नाले के बुझिन्छ? अप्सन ए कम मूल्यमा वस्तुको बिक्री, अप्सन बी बढी मूल्यमा वस्तुको बिक्री, अप्सन सी डिस्काउन्ट मूल्यमा वस्तुको बिक्री, अप्सन डी कृषि क्षेत्रको योगदान। र यसको सही एन्सर के हो? र हाम्रो एकजना सुरेश साथीले फलो गर्नु है भनेर भन्दै हुनुहुन्छ। यदि कन्टेन्टहरू राम्ररी हाल्दै हुनुहुन्छ भने त्यो सबैलाई फलो गर्नु भनेर भन्नु पर्दैन, आफै आउँछ। तर पनि एकचोटि हेर्नु होला, उहाँको पनि फेसबुक पेज भिजिट गर्नु होला, के छ कस्तो छ, ठिक छ कन्टेन्टहरू तपाईँहरूलाई हेल्प हुने खालको छ भने फलो गर्दा हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? डब्लुटिओमा डम्पिङ भन्नाले के बुझिन्छ? हो, डब्लुटिओमा डम्पिङ भन्नाले कम मूल्यमा वस्तुको बिक्री, कम मूल्यमा वस्तुको बिक्री हो। डब्लुटिओमा फेरि ब्लू बक्स भन्नाले के बुझिन्छ त? कृषि क्षेत्रको योगदान। ब्लू बक्स भन्यो भने कृषि क्षेत्रको योगदान। ल डम्पिङ भन्यो भने कम मूल्यमा वस्तुको बिक्री। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 34 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा रोजीजी, 2 नम्बरमा आकाशजी, 3 नम्बरमा अलिसाबाजी, 4 नम्बरमा देविकाजी, 5 नम्बरमा लोकसेवाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, अहिलेसम्म 17वटा सेयर मात्रै भएको छ, सेयर गर्नुहोस् है। UG99 केसँग सम्बन्धित छन्? अप्सन ए गहुँ बालीमा लाग्ने घातक रोग, धान बालीमा लाग्ने घातक रोग, अप्सन सी मकै बालीमा लाग्ने घातक रोग, अप्सन डी जौँ बालीमा लाग्ने घातक रोग है। र यसको सही एन्सर के हो साथीहरू? ल यहाँ चाहिँ यसरी भन्नुहोस्, जौ बाली हुन्छ। ल ठिक छ, या त अर्को कुनै राखिदिनुहोस् है, यो चाहिँ यहाँ चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ। ल UG99 केसँग सम्बन्धित छ साथीहरू? UG99 हो, ब्लू हेलमेट भनेको युएनओमा खट्ने शान्ति सेनालाई ब्लू हेलमेट नामले चिनिन्छ, ब्लू हेलमेटस भनिन्छ। यसको सही एन्सर के हो त साथीहरू? Very good. यसको सही एन्सर के हो त? गहुँ बालीमा लाग्ने घातक रोग। यसरी भन्नु साथीहरू, यो युजी भनेको युगान्डा भन्ने देशमा 1999, सन् 1999मा एउटा यस्तो फङ्गी, यस्तो फङ्गस जुन चाहिँ गहुँ बालीमा परिसकेपछि त्यसलाई पुरै बर्बाद गरिदिने, त्यसलाई पुरै खतम गरिदिने हो, त्यस्तो रोग चाहिँ गहुँ बालीमा लाग्ने रोग। जस्तै कोभिड-19 भनेको 2019मा आएको हुनाले कोभिड-19, त्यसै गरी युगान्डाबाट 1999 भनेको 1999मा आएको हुनाले यो UG19 भनिएको हो। त्यो गहुँ बालीमा लाग्ने घातक रोग भनेर बुझ्दा हुन्छ।
ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले त 57 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अर्चनाजी, 2 नम्बरमा अनिताजी, 3 नम्बरमा सुरजजी, 4 नम्बरमा सञ्जीवजी, 5 नम्बरमा सरस्वतीजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालले कहिलेसम्म जलविद्युतमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ? अप्सन ए सन् 2025, अप्सन बी सन् 2027, अप्सन सी सन् 2030, अप्सन डी सन् 2022। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल नेपालले कहिलेसम्म जलविद्युतमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ त साथीहरू? अब धेरैजनाले सी लेख्नु भएको छ, सी ए, कसैले बी लेख्नु भएको छ। यसको सही एन्सर सन् 2027 सम्म के गरेको छ त? आत्मनिर्भर हुने लक्ष्य लिएको छ। आत्मनिर्भर त्यति 27 सम्म, 2030 होइन है, 2027 सम्म। अब आत्मनिर्भर हुने कि नहुने त्यो बेग्लै कुरा हो, 27 सम्म। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, कीटाणुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option A entomology, option B embryology, option C cosmology, option D optics. ल यसको सही एन्सर के हो, कमेन्ट गर्नुहोस्। ल यो चाहिँ के भन्दैछ, हुन त यहाँ चाहिँ अब काठमाडौँमा त्यस्तो असर नगरे पनि गाउँघरहरूमा यो विद्युत प्राधिकरणमा जबदेखि यो नयाँ निर्देशक आउनु भएको छ हल्का त प्रब्लम आएको छ, हल्का होइन धेरै, छिनछिनमै लाइन जाने त्यस्तो हुन्छ है। ल कीटाणुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त साथीहरू? एक्स्ट्रोमोलोजी। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। एक्स्ट्रोमोलोजी, यो इम्ब्रियोलोजी भनेको यसरी भन्नु साथीहरू, जीवहरूको विकास क्रमको अध्ययन इम्ब्रियोलोजी। त्यसरी यो कस्मोलोजी भनेको ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन कस्मोलोजी। यो अप्टिक्स भनेको प्रकाश सम्बन्धी है, प्रकाश सम्बन्धी बुझ्दा हुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 20 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीवजी, 2 नम्बरमा सुधाराजजी, 3 नम्बरमा हेमन्तजी, 4 नम्बरमा लोकसेवाजी, 5 नम्बरमा निशाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, तलको कुन जोडा सही छैन? ल्याक्टोमिटर दुधको शुद्धता नाप्ने यन्त्र, अप्सन बी रेन गज ग्यासको दबाब नाप्ने यन्त्र, अप्सन सी स्क्रिमिटर यो भनेको घोलमा चिनीको मात्रा नाप्ने यन्त्र, सरी सेक्रिमिटर भनेको घोलमा चिनीको मात्रा नाप्ने यन्त्र, अप्सन डी सिनेमाटोग्राफी चित्रलाई गतिमय र निरन्तर चल्ने बनाउने यन्त्र। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल तलको कुन जोडा सही छैन? यहाँ चाहिँ कुन जोडा सही छैन भनेर सोधिएको छ। अप्सन बी चाहिँ सही छैन। रेन गज भनेको ग्यासको दबाब नाप्ने यन्त्र होइन, यो रेन गज भनेको वर्षा नाप्ने यन्त्र, वर्षा कति सेन्टिमिटरसम्म भयो भनेर त्यो वर्षा नाप्ने यन्त्र, वर्षा नाप्ने यन्त्र। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? तपाईँहरू यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना 61 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा लोकसेवा आयोगजी, 2 नम्बरमा मनोजजी, 3 नम्बरमा सरिताजी, 4 नम्बरमा विनोदजी, 5 नम्बरमा कृष्णाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलको मध्ये, यो हिजो पनि एनटिसीमा सोधिएको क्वेसन हो, तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन? अप्सन ए दमा, अप्सन बी झ्याली, अप्सन सी सहनाई, अप्सन डी ढोलक। यहाँ सहनाई हुन्छ साथीहरू, सहनाई, सनाई यसरी बुझ्दा सहनाई। ल तलका मध्ये कुन बाजा चाहिँ पञ्चबाजा अन्तर्गत पर्दैन? अप्सन ए दमा, अप्सन बी झ्याली, अप्सन सी सहनाई, अप्सन डी ढोलक। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट हेर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूले सेयर गर्नु भएन, यसलाई सेयर गर्नुहोस् है।
ल यस्तै 2-3 दिनसम्म भयो भने धेरै स्टुडेन्टहरू सहभागी भएन भने म चलाउँदिनँ यो कार्यक्रम। ल तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन त साथीहरू? यसको सही एन्सर के हो त? ढोलक। ढोलक पर्दैन। यसको सूत्र नै के हो त? 10 टन झ्या भनेर, 10 टन झ्या भनेर सम्झिँदा हुन्छ। 10 टन झ्या, 10 टन झ्या भनेर सम्झिँदा हुन्छ। दबाट दमा, सबाट सनाई, टबाट ट्याम्को, नबाट नरसिंह, त्यसै गरी झ्याबाट झ्याली। कुन परेन त साथीहरू? ढोलक परेन। 10 टन झ्या भनेर। ल ल यसको सही एन्सर ढोलक। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 86 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मनोजजी, 2 नम्बरमा अल्जोजी, 3 नम्बरमा सञ्जयजी, 4 नम्बरमा विनोदजी, 5 नम्बरमा लोकसेवाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? Option A Juddha Shamsher, option B Bhim Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल अरू कुरा गर्नु छोडेर जाने कुरा नगर्नु सर भने मैले त के बुझेन तपाईँले के भन्नु। ल ठिक छ। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? त्यसको सही एन्सर के हो त साथीहरू? भीम शमशेर, भीम शमशेर, भीम शमशेर। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो त? भीम शमशेर। कहिले त साथीहरू? त्यही 1987 होइन, 1987मा यसको पोल खोलिदिने को थियो त? रामचन्द्र अधिकारी। रामचन्द्र अधिकारी पोल खोल्ने को थियो त साथीहरू? रामचन्द्र अधिकारी, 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 रामचन्द्र अधिकारी, यसरी बुझ्दा हुन्छ। भीम शमशेरको पालामा अब यसरी बुझ्नु साथीहरू, त्यतिखेर भारतबाट नेपालका युवाहरू पढेर नेपाल आए अनि तिनीहरूले नेपालमा एउटा पुस्तकालय, एउटा लाइब्रेरी खोल्नुपर्छ भनेर अब त्यतिखेर अब नेतृत्व गर्ने लक्ष्मीप्रसाद देवकोटा र उहाँका साथीहरू थिए। अब भीम शमशेरसँग अनुमति मागे, पर्मिसन मागे, उहाँले पर्मिसन दिए। पछि चाहिँ रामचन्द्र अधिकारीले त्यहाँ चाहिँ राणा विरोधी कुराहरू भइरहेछ भनेर कुरा भीम शमशेर समक्ष लाए अनि त्यसपछि तिनीहरूलाई समातेर 100-100 रुपियाँ जरिवाना तिर्न लाए। आधी चाहिँ राणाको कोषमा, आधी चाहिँ रामचन्द्र अधिकारीलाई के गरे त पुरस्कार स्वरूप दिए। ल बुझ्नुभयो? यसो हो साथीहरू, यसो हो। अब यसो हो साथीहरू, तपाईँहरू सेयर गर्नुभयो जति ग्रुपहरूमा त्यति चाहिँ नयाँ नयाँ क्वेसनहरू बनाउन मन गर्छ, झन् मोटिभेट भइन्छ साथीहरू। नभए यत्तिकै यो मात्रै टाइम पास जस्तो लाग्यो भने यहाँ एक्टिभनेस स्टुडेन्टहरूको पनि छैन। र अब अझै भन्नुपर्दा तपाईँहरूले भनेको कुरा पनि मान्नुहुन्न, त्योभन्दा राम्रो म यो समयलाई युटिलाइज गरेर अरू अरू कामहरू गर्छु, धेरै कामहरू छन्। ल त्यो मैले भनेको हो, गर्दिनँ त्यस्तो चाहिँ छिटै। अब त्यस्तै कामहरू पर्यो भने त्यो बेग्लै कुरा हो। ल बौद्ध धर्मका महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छन्? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D Thailand. ल यसको सही एन्सर के हो त साथीहरू? बौद्ध धर्मका महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D Thailand. ल राति 8 बजे लाइभ गर्नु सर। ल हुन्छ, म टाइम मिलाउँछु, टेन्सन नलिनुहोस्, किनभने मेरो 7 देखि 8, 8 देखि 9 क्लास हुन्छ क्या, त्यही भएर। ल ल यसको सही एन्सर के हो त साथीहरू? ल हो, क्वेसनहरू यसो हो साथीहरू, मैले चाहिँ जुन क्वेसनहरू तपाईँहरूलाई गराउँछु नि इक्जाममा सोधिदिने खालको सम्भावित प्रश्नहरू प्रायः जसो अहिले तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको छ साथीहरू, यो चाहिँ शिक्षा सम्बन्धी हक भनेको आधारभूत तहको शिक्षा या त अनिवार्य निशुल्क या त निशुल्क भनेर धेरैचोटि क्वेसन सोधिसकेको छ। र सुरक्षा विभागमा केरुङ सन्धि र बैत्रावती सन्धिबाट असै इन्सपेक्टरलाई बारम्बार रिपिटेडली क्वेसनहरू सोधिरहेको छ। र विश्वको भूगोलबाट, युरोप महादेशबाट, धर्ममा बौद्ध धर्मबाट यस्ता यस्ता क्वेसनहरू सोधिरहेको छ, तपाईँहरूले बुझ्नुपर्छ। र आर्थिकमा 16 योजनाबाट, त्यसपछि कृषिबाट सोध्छ प्रायः जसो, कृषिबाट धेरै पटक सोधिसकेको छ। औसत परिवार, परिवारको जनसङ्ख्या कति प्रतिशत हो, यस्तो यस्तो क्वेसनहरू सोध्छ। किन मलाई त्यो कुराहरू थाहा हुन्छ त? किनभने मैले त्यसको फिडब्याक तयारी गरिदिन्छु, त्यही भएर। जस्तै नेपाल टेलिकमको क्वेसन एकजना साथीले हामीलाई पठाउनु भयो, पठाउने बित्तिकै त्यसको विदिन 30-35 मिनटमा हामीले चाहिँ पेजमा राखिसक्यौँ, किनभने त्यो टाइप गरेर हामी राख्छौँ, त्यसमा चाहिँ हल्का टाइम लाग्छ है। अब त्यसमा कहिलेकाहीँ चाहिँ अब यसो हो साथीहरू, एक दुईवटा क्वेसनहरू त्यस्तो हुन्छ, तपाईँहरू डाइरेक्ट मसँग कुरा गर्दा, जस्तै हिजो चाहिँ अब त्यसलाई फेरि सच्याउन चाहिँ धेरै टाइम लाग्छ, गाह्रो हुन्छ। जस्तै हिजो चाहिँ एउटा क्वेसनमा के थियो त साथीहरू, काठमाडौँ उपत्यकाको लेभल 1 क्वेसन थियो, सरी लेभल 2 क्वेसन थियो, त्यहाँ भनाइ ठिक बेठिक छुट्याउनुहोस् भनेर थियो। हो, काठमाडौँ उपत्यकाको त्यहाँ चाहिँ काठमाडौँ उपत्यकाको हामी सबैलाई थाहा छ 6 4 2, तर काठमाडौँ जिल्लाको 395, ललितपुरको 385, भक्तपुरको 119। यो तपाईँहरूलाई मैले पाँचवटै जिल्लाको क्षेत्रफल पढाएको थिएँ। अब त्यतिखेर काठमाडौँ हेर्ने बित्तिकै 395, अब आँखामा त्यसरी आउँछ नि डाइरेक्ट, ल यही त हो 395, सबै ठिक र अप्सनमा पनि थियो, त्यस्तो लगायो। त्यस्तो कहिलेकाहीँ एक दुईवटा हुन्छ, अब त्यसमा गाली गर्ने पनि त्यस्तै हुन्छ। अनि के भन्छ, एक त आफूले गरिदिँदैन, कसैले गरिदियो भने पनि त्यसमा पनि पुग्दैन क्या तिनीहरूलाई। ल, बौद्ध धर्मका महाविहारमध्ये ताम्रशिला महाविहार कुन देशमा छ साथीहरू? यसको सही एन्सर के हो त? सकेसम्म हामी चाहिँ मिस्टेक नहोस् भनेर चाहन्छौँ, कसैले त जानी जानी मिस्टेक गर्दैन नि साथीहरू। कहिलेकाहीँ विवादास्पद क्वेसनहरू पनि हुन्छ, कुनै साथीहरूले आफ्नो बुकमा अर्कै पढेको हुन्छ, कुनै साथीले अर्कै पढेको हुन्छ। अब होइन तिनीहरूको बुक अनुसारको एन्सर त्यहाँ मिल्यो भने ए एकदम यो सर राम्रो सही हो, नभए खराब हो भनेर त्यस्ता पनि हुन्छ। ल, बौद्ध धर्मको महाविहारमध्ये ताम्रशिला, यसको सरी ताम्रशिला, यसको चाहिँ सूत्र छ है, तपा ताश्री, चारवटा महाविहार सम्झिने सूत्र, तपा ताश्री विभा स्वथा भनेर सम्झिँदा हुन्छ, स्वथा। अब तपाईँहरू कसरी सम्झिनुहोस् त, तक्षशिला पाकिस्तान, बौद्ध धर्मबाट प्रायः जसो क्वेसन सोध्छ, त्यही भएर मैले बौद्ध धर्मको राखेँ। त्यहाँबाट ताम्रशिला श्रीलङ्का, के सोधेको छ त? ताम्रशिला श्रीलङ्का, श्रीलङ्का सही। विक्रमशिला भारत, स्वर्णशिला थाइल्यान्ड। ल ल, यसको सही एन्सर के हो साथीहरू? Very good, C answer भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? 53 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बर सबिनाजी, 2 नम्बरमा हिराजी, 3 नम्बरमा करिश्माजी, 4 नम्बरमा अल्दुजी, 5 नम्बर विनिताजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल, यसो ब्याचलर चाहिँ म्यानेजमेन्टमा छ भने पाइन्छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपा ताश्री विवाह स्वथा भनेर सम्झिँदा हुन्छ। ल, पृथ्वीनारायण शाहले मकवानपुरलाई विक्रम सम्वत 1819 र चौदण्डीलाई विक्रम सम्वत 1829मा जिते भने विजयपुरमा कहिले सफलता हासिल गरे? Option A Bikram Samvat 1831, option B Bikram Samvat 1835, option C Bikram Samvat 1832, option D Bikram Samvat 1833। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। पृथ्वीनारायण शाहले मकवानपुरलाई विक्रम सम्वत 1819 र चौदण्डीलाई विक्रम सम्वत 1829मा जित्यो भने विजयपुरलाई कहिले सफलता, it means विजयपुरमा चाहिँ कहिले सफलता हासिल गरे या त विजयपुरमा चाहिँ कहिले विजय प्राप्त गरे भनेर सोध्यो भने 1831 है, 1831 साउन 5 गते, 1831 साउन 5, साउन 5, साउन 5। त्यसपछि 1831 माघ 1 गते माघे सङ्क्रान्तिको दिन 52 वर्षको उमेरमा पृथ्वीनारायण शाह के भयो त? एक्सपायर भयो। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना? 33 जना साथीहरूले सही एन्सर दिनुभएको छ। र तपाईँहरू यो कुरा नोटिस गर्नुहोस् है, पृथ्वीनारायण शाहबाट अहिले चाहिँ विजयपुर र चौदण्डी प्रायः जसो सोधिरहेको छ। विजयपुरमाथि कहिले विजय, चौदण्डीमाथि कहिले, यो दुईवटा क्वेसन एकदम रिपिटेडली सोधिरहेछ। अप्सन ए सरी 1 नम्बरमा विनोदजी, 2 नम्बरमा लोकसेवाजी, 3 नम्बरमा मनोजजी, 4 नम्बरमा सञ्जीवजी, 5 नम्बरमा देविकाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, नेपालमा समुद्र सतहदेखि 1200 देखि 2100 मिटरसम्मको उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नेपालमा समुद्र सतहको 1200 देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ? यसको सही एन्सर के हो त साथीहरू? न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण। नेपालमा समुद्र सतहदेखि 1200 देखि सरी समुद्र सतहको 1200 देखि 2100 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ त? न्यानो समशीतोष्ण। फिटमा सोधियो भने 4000 देखि 7000, 4001 देखि 7000 फिट, या त 1201 पनि भन्दा हुन्छ, 7000 फिटसम्म है, 7000 फिटसम्म। नेपालको हावापानीलाई 5 भागमा बाँडिएको छ, हामी सबैलाई थाहा छ। उष्ण मनसुनी भनेको 1200 मिटरसम्म, त्यसपछि यो ठन्डा समशीतोष्ण भनेको यसरी बुझ्दा हुन्छ साथीहरू, 2101 देखि 3350, 3350, यो भनेको 3351 देखि 3351 देखि 5000, 5000। अब यही क्वेसनलाई फिटमा सोधिदिन्छ है। अब नयाँ ट्रेन्ड अनुसार यो मिटरमा धेरै पटक सोधिसकेको छ, फिटमा सोधियो भने यो 7001 देखि 7001 देखि यसरी भन्नु साथीहरू, 7001 देखि कति 11,000सम्म, 11,000 मिटरसम्म, सरी फिटसम्म, यो फिटमा भयो। यो भनेको 11,001 देखि 11,001 देखि 16,000 फिटसम्म, 16,000 फिटसम्म। त्यसपछि 16,001 भन्दा माथि 29,031.69 फिट भनेको सगरमाथाको उचाइसम्म कुन छन् त? लेकाली, सरी हिमालय, या त यसरी बुझ्दा हुन्छ टुन्ड्रा हावापानी, ल या त हिमाली हावापानी। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। प्रतिनिधि सभा अन्तर्गत 3-3वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। Very good. प्रतिनिधि सभा अन्तर्गत 3-3वटा नेपालमा यसरी भन्नु साथीहरू, प्रत्येकतर्फ प्रतिनिधि सभाको 165वटा निर्वाचन क्षेत्र छन्, जसमध्ये एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त? एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा छन्, 35वटा छन्। दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा छन्। तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा छन्। यही क्वेसन सोधेको छ, 7। त्यसरी चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा छन्। पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा छन्। 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छन्, मोरङ। अनि त्यसपछि सबैभन्दा बढी निर्वाचन क्षेत्र 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला पनि एउटा छन्, काठमाडौँ है। ल यसको सही एन्सर के हो त साथीहरू? 7। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 12 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको रहेछ। 1 नम्बरमा लोकसेवा पास गर्ने हो र भनेर नामै राख्नुभएको छ त्यसरी। 2 नम्बरमा दिमनारायणजी, 3 नम्बरमा कुशलजी, 4 नम्बरमा अमिताजी, 5 नम्बरमा कमलाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। र माथिल्लो सगरमाथा भनेर तलका मध्ये कुन जिल्लालाई चिनिँदैन? Option A Okhaldhunga, option B Solukhumbu, option C Taplejung, option D Khotang. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। माथिल्लो सगरमाथा भनेर तलका मध्ये कुन जिल्लालाई चिनिँदैन? ल आज मेरो एउटा मात्र मिलेको छ कि क्या हो भनेर भन्नुभएको छ। त्यस्तो डिमोटिभेट हुनु भएन, एउटा मिले नि दुईवटा मिले नि प्र्याक्टिस गर्ने हो, यसलाई इम्प्रुभ गर्दै जाने हो। ल यसको सही एन्सर के हो त साथीहरू? ताप्लेजुङ पर्दैन। ताप्लेजुङ माथिल्लो सगरमाथाभित्र पर्ने जिल्लाहरू ओ खो सो भनेर सम्झिँदा हुन्छ। ओ खो सो, ओ खो सो, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु। ओ खो सो, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, यो तीनवटा पर्यो। कुन परेन त? ताप्लेजुङ परेन।
ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र माथि चाहिँ स्क्रिनमा यो सबैभन्दा बढी मिलाउनु भएको साथीहरू टप 10 भित्र पर्नु भएको साथीहरूको नाम माथि रहेको छ साथीहरू। एक नम्बरमा हाम्रो सरिताजी हुनुहुन्छ। यहाँ चाहिँ सबैभन्दा कम समयमा छिटो एन्सर दिनुभएको आर्जुजी, 2 नम्बरमा सुरजजी, 3 नम्बरमा अल्जोजी, 4 नम्बरमा मनोजजी, 5 नम्बरमा सरिताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङमा जनसङ्ख्या कति रहेको छ? Option A 5658, option B 5433, option C 3342, option D 3343। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल अनि सूत्र त एउटै हुन्छ नि साथीहरू, जस्तै ए प्लस बी को होल स्क्वायरको सूत्र तपाईँले पढ्ने र मैले पढ्ने फरक हुन्छ त। A square plus 2ab plus b square सबैले त्यही पढ्ने होइन। ल यसो हो, सूत्र भनेको सूत्र हो, त्यो सबैतिर काम लाग्छ। यो मेरो यो हजुरको यस्तो हुँदैन है। ल हो कि होइन साथीहरू? ल जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङमा जनसङ्ख्या कति रहेको छ साथीहरू? 56 58 भनेर सम्झिँदा हुन्छ, 56 58। र सबैभन्दा कम जनघनत्व भएको जिल्ला पनि यही मनाङ हो, 3 प्रति वर्ग किलोमिटर, यसरी बुझ्दा हुन्छ। र सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो, कति त साथीहरू? 20,41,587। ल र नेपालको कुल जनसङ्ख्या भन्नुपर्दा 2,91,64,578 रहेको छ। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 76 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मनोजजी, 2 नम्बरमा हरसिंहजी, 3 नम्बरमा सर्जनाजी, 4 नम्बरमा सञ्जीवजी, 5 नम्बरमा अलिसभाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? अप्सन ए 85वटा, अप्सन बी 137वटा, अप्सन सी 136वटा, अप्सन डी 119वटा। र यसको सही एन्सर के हो साथीहरू? हो, कम जनसङ्ख्या भएको जिल्लाको सूत्र ममो डोर हो, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। ल गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् त? यसको सही एन्सर के हो त साथीहरू? 85वटा, 85वटा। ल यो समय सकेकै छैन, समय सकिन दिनु। गण्डकी प्रदेशमा कतिवटा त? 85वटा। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो स्थानीय तहहरू थाहा हुनु पर्यो, 1 2 3 4 5 6 7। वडा सङ्ख्या पनि सोध्छ साथीहरू। सबैभन्दा बढी यसमा छ 137वटा, यसमा छ 136वटा, 3मा छ 119वटा, 4मा छ 85वटा, 5मा छ 109वटा, 6मा छ 79, 7मा 88। जम्मा यसरी बुझ्नु साथीहरू कतिवटा? 753वटा स्थानीय तह छ। 7मा 2 घटाउँदा 5, 5मा 2 घटाउँदा 3। र यसको सही एन्सर 85। 85 एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, ल कतिजना? 70 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा मनोजजी, 3 नम्बरमा सञ्जीवजी, 4 नम्बर देविकाजी, 5 नम्बरमा सञ्जयजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? चुरे पर्वत, महाभारत पर्वत, अप्सन सी भित्री हिमाल, अप्सन डी भावर प्रदेश। र यसको सही एन्सर के हो साथीहरू? नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? Very good. नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? चुरे पर्वत, महाभारत पर्वत, भित्री हिमाल, भावर प्रदेश। ल यसको सही एन्सर के रहेको छ साथीहरू? Very good. नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ त साथीहरू? यसरी बुझ्नुहोस्, नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ त? महाभारत पर्वत। तपाईँहरूलाई एउटा मैले सूत्र भनेको थिएँ, त्यो सूत्र याद गर्नुभयो भने महाभारत पर्वतबाट तपाईँहरू सबै मिलाउन सक्नुहुन्छ। एउटा यसरी सम्झिँदा हुन्छ, हाईलाई यसरी सम्झिने, हा हि होममा 25 पटक मोल गर भनेर सम्झिँदा हुन्छ। 25 पटक मोल गर, मोल गर भनेर सम्झिँदा हुन्छ। अब यसलाई यसरी सम्झिने, हाबाट नेपालको हावाखोरी महाभारत, हिबाट hill station of Nepal Mahabharat, होबाट होचो हिमाल महाभारत, मबाट मध्य हिमाल महाभारत। अझ भन्नुपर्दा यो 25 भनेको 25.8% भूभाग ओगटेको। अनि त्यसरी यो मोबाट मोडदार पर्वत, लबाट लघु हिमाल, लेसर हिमालय, यस्ता यस्ता नामले चिनिन्छन् साथीहरू हो महाभारत पर्वत श्रेणीलाई। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 81 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सर्जिनाजी, 2 नम्बरमा लोकसेवा पास गर्ने हो र भनेर भन्नुभएको छ। 3 नम्बरमा पृथ्वीनारायण शाहजी, ल पृथ्वीनारायण शाह पनि हो लोकसेवा पढ्न है। 4 नम्बरमा सबिनाजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। ल अब टप 10 भित्र को को पर्नु भएको छ फाइनलमा म उहाँहरूको नाम यहाँ चाहिँ स्क्रिनमा देखाएँ। 1 नम्बरमा सरिताजी, 2 नम्बरमा निशाजी, 3 नम्बरमा कल्पनाजी, 4 नम्बरमा जनक सिंहजी। ल टप 4 सम्म हाम्रो लेडिज साथीहरू हुनुहुन्छ, सरी टप 3 सम्म लेडिज साथीहरू, 4मा बल्ल एकजना हाम्रो केटा साथी आउनुभएको छ जनक सिंह महाजी, ल सरी महताजी। ल 5 नम्बरमा समीक्षाजी, 6 नम्बरमा जनकजी, 7 नम्बरमा सानोजी, 8 नम्बरमा लोकसेवा आयोग, 9 नम्बरमा मुस्कानजी, 10 नम्बरमा पूजा साईजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब टप 10 भित्र दुईजना मात्रै केटा साथी पर्नुभयो, केटाहरू नाक कटाउने भयो। खोइ त साथीहरू, एटलिस्ट 50-50 भएको भए ल ठिक छ, इक्वालिटीको कुरा आउँथ्यो। अब त लेडिज साथीहरू, हाम्रो महिला साथीहरू तपाईँहरूलाई त जितिसक्यो। ल ल बिचमा लाइन गयो त्यस्तो भयो भने टेन्सन नलिनुहोस्। यहाँ चाहिँ एउटा कम्पिटिसन मात्रै, यसलाई चाहिँ एउटा चाहिँ सिम्पल कम्पिटिसनको रूपमा लिनु होला। मेन कम्पिटिसन भनेको तपाईँहरूको लोकसेवामा हुने हो। यहाँ चाहिँ त्यस्तो भयो भने टेन्सन नलिनु होला। यहाँ चाहिँ 1 नम्बरमै आउनुपर्छ भनेर छैन, सकेसम्म लोकसेवामा 1 नम्बरमा आओस् भनेर अग्रिम शुभकामना पनि मैले व्यक्त गरेँ। ल ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई यति गर्दै साथीहरू ल ल ठिक छ, ढिलो आउनु भएको छ, केही छैन, भोलि फर्स्ट आउनु पर्यो है। ल आजलाई यति नै गरेँ। अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। हाम्रो पम्पा एजुकेसनमा सङ्गठित संस्थाको फर्स्ट पेपर अहिले चलिरहेछ, प्रि क्वालिफाइङ इक्जामिनेसन, त्यसको बिहान छुट्टै क्लास, 82 83 को छुट्टै, असै इन्सपेक्टर क्याडेटको छुट्टै भइरहेछ साथीहरू। अनि त्यसै गरी शिक्षक सेवा आयोगको क्लासहरू चलिरहेछ। यी चारवटा प्रोग्रामहरू पम्पा एजुकेसनमा अहिले भइरहेछ, त्यो पनि जानकारी गराएँ। अब त्यसमा तपाईँहरू या त तपाईँको कोही साथीहरू इन्ट्रेस्टेड छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू। तपाईँहरू क्लासमा जोइन भइसकेपछि सोचेको भन्दा राम्रो सेवा सुविधाहरू पाउनुहुनेछ। अब सबै कुरामा सबै पर्फेक्ट हुँदैन, तर पनि चाहिँ हामी सकेसम्म तपाईँहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम क्वालिटीहरू दिनेछौँ। ल ल thank you everyone, thank you so much. Class time 7 बजेदेखि हो, 7 बजेदेखि। यो चाहिँ रेपिड रेस 6 देखि 7 निशुल्क हो। हाम्रो क्लोज क्लास भनेको 7 बजेदेखि हो। ल welcome welcome सरिताजी। ल अब कता कता छन् बाँकी लाइभ क्लास त्यो तपाईँहरू खोज्नु होला, मलाई त थाहा भएन है। ल नेपाल टेलिकमको भइरहेछ, नेपाल टेलिकमको भर्खरै के भन्दैछ इक्जाम सक्यो, हिजो चाहिँ हामीले फिडब्याक पनि राखिसक्यौँ, त्यो के भन्दैछ फर्स्ट पेपरको। अब तपाईँहरूको अब नयाँ वर्षको लागि चाहिँ अहिले सङ्गठित संस्थानको जुन चाहिँ एकीकृत पाठ्यक्रम छ नि हो त्यो पढ्नुपर्ने हुन्छ। ल thank you, welcome.
तपाईँहरूले फ्रीमा पनि एक्जाम दिन सक्नुहुन्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू जोइन हुन सक्नुहुन्छ है, तपाईँहरू जोइन हुन सक्नुहुन्छ। अरू साथीहरू केही कुरा छ भने तपाईँहरूले भन्नुहोला है। मैले भनेको छु तपाईँहरूलाई, हाम्रोमा अहिले नासु खरिदारको फुल कोर्स भइरहेको छ। नासु खरिदारको तपाईँहरूले हाम्रोमा अहिले फुल कोर्स पाउन सक्नुहुन्छ है। नासु खरिदारको तपाईँहरूले अहिले हाम्रोमा फुल कोर्स पाउन सक्नुहुन्छ भनेदेखि तपाईँहरूले फर्स्ट पेपर मात्रै लिन्छु भनेर पनि तपाईँहरूले पाउनुहुन्छ है। फर्स्ट पेपर मात्रै लिन्छु भन्नुहुन्छ भने पाउनुहुन्छ भनेदेखि तपाईँहरूले यदि नासुको लिँदै हुनुहुन्छ भने है, नासुको तपाईँहरूलाई अहिले है, तपाईँहरूलाई हामीले के गरेको छौँ त नासुको है, जम्मा नासुको हेर्ने हो भने तपाईँहरूलाई अहिले हेर्नुहोस् त, जम्मा हामीले 8000मा तपाईँहरूलाई फुल कोर्स दिइरहेको छौँ है। 8000मा तपाईँहरूलाई हामीले नासुको फुल कोर्स दिइरहेको छौँ है। फुल कोर्स दिइरहेको छौँ भनेदेखि चाहिँ यदि खरिदारको लिनुहुन्छ भने तपाईँहरूलाई हामीले खरिदारको 7000मा दिएको छौँ। र तपाईँहरूले अन्य कोर्सको एक्जामहरू दिनु पऱ्यो भने तपाईँहरूले प्ले स्टोरमा गएर पम्पाज एजुकेसन भन्ने सर्च हानेर तपाईँहरूले त्यहाँको एप डाउनलोड गर्नुहोला है। त्यहाँको एप डाउनलोड गर्नुहोला। एप डाउनलोड गरिसके पछाडि तपाईँहरूले त्यहाँनिर फ्रीमा है, फ्रीमा डेमोको रूपमा तपाईँहरूले फाइभ फाइभ सेटहरू दिन पाउनुहुन्छ है। फाइभ फाइभ सेट्सहरू तपाईँहरूले दिन पाउनुहुन्छ क्वेसनको। यदि तपाईँहरूलाई मन लाग्यो, एडमिसन गर्न मन लाग्यो भने तपाईँहरूले एडमिसनको लागि है, एडमिसनको लागि तपाईँहरूले 9811332116मा तपाईँहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है। 9811332116मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने अर्को 9851357120मा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर आज नै है, आज नै एडमिसन गर्न सक्नुहुन्छ है। एडमिसन गर्न सक्नुहुन्छ तपाईँहरूले है। र तपाईँहरूलाई अहिले हामीले अर्को प्री क्वालिफाइङको पनि हामीले दिएको छौँ है। प्री क्वालिफाइङको पनि हामीले दिएको छौँ। तपाईँहरू यसमा पनि एडमिसन गर्न सक्नुहुन्छ। अहिलेलाई हामीले केही पर्सनहरूको लागि मात्र हामीले अहिलेलाई जस्ट 3500मा हामीले कोर्स राखेको छौँ है। जस्ट 3500मा तपाईँहरूले मजाले पढ्न पाउनुहुन्छ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने है, तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यो नम्बरमा अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले नै वाट्सएप गर्नुभए पनि हुन्छ, तपाईँहरूले कल गर्नुभए पनि हुन्छ होला। आजको लागि हामी यति नै गर्नेछौँ साथीहरू। केही समस्या छ भनेदेखि तपाईँहरू फेरि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एडमिसन सम्बन्धी जान्ने मन छ भने तपाईँहरूले यो नम्बरमा अहिले नै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ है त साथीहरू। ल, आजको लागि हामी यति नै गर्नेछौँ। फर्म भर्नको लागि के के चाहिन्छ भन्नुभएको छ। फर्म भर्नको लागि चाहिँ हजुरहरूलाई त्यस्तो साह्रो केही पनि छैन। सिटिजनसिप चाहिन्छ है। सिटिजनसिप चाहिने भयो। सिटिजनसिप पछाडि हजुरको तपाईँलाई क्यारेक्टर तपाईँको स्टडीको चाहिने भयो है। स्टडीको तपाईँको अब तपाईँ केमा भर्नेमा पर्यो है, 10को अथवा तपाईँलाई प्लस टूको चाहिन सक्छ। यो तपाईँहरूले तयारी गर्नुहोला। मेन चाहिँ यो गर्नु पर्यो, तपाईँको पिपी साइजको फोटो हुनु पर्यो है। पिपी साइजको फोटो हुनुपर्छ हजुरसँग है। पिपी साइजको फोटो हुनुपर्छ। तपाईँलाई यति भइसकेपछि त बाँकी त तपाईँलाई इमेल भनेको है, अनि फोन नम्बर भनेको चाहिँ तपाईँहरूलाई यो चाहिँ इजिली नै, यो त चाहिने नै कुरा हो है। यो चाहिँ यस्तो कुराहरू नर्मल चाहिँ चाहिन्छ है। ल, आजको लागि हामी यति नै गर्नेछौँ। केही समस्या भयो अथवा केही तपाईँहरूले एडमिसन लिनु पर्यो भनेदेखि तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त साथीहरू। ल,